गरौँ। के बुझ्नु भयो त? यसमा पनि डम्फुको ताल मिल्दो रहेछ भन्ने बुझ्नुभयो पक्कै पनि होइन? यो किन भनिएको भने मैले अघि नै भने, हामी खास गरी हाम्रो मौलिक इतिहासहरू हेऱ्यो भने डम्फु बजाएपछि चाहिँ नाच्ने गीतमा मात्रै बजाउने चलन, म आफूले पनि त्यही देखेको। अनि मेरो गीत सङ्गीतको, मेरो तामाङ इतिहासको, मेरो भाषा संस्कृतिको, मेरो जीवन 21औँ शताब्दीसम्म आउनुको जरो खोज्दै जाने हो भने बाबुबाजेले खाएको, लाएको, बोलेको, गाएको, नाचेको सबै इतिहासहरू खोज्नुपर्ने हुन्छ। त्यो खोज्दै जाँदाखेरि मेरो लय चाहिँ यो हो भन्ने भएपछि अरूले कति खिसीटिउरी गरे, ए यो पागल चलाउने ठाउँ, यो कहाँ यस्तो गीत गाएर सङ्गीत क्लासमा आएर नि यस्तो कुरा सिक्ने हो, पप गीत गाऊ तिमी भनेर, आधुनिक गीत गाऊ, मरिमरि सबै मान्छे त्यही गीत सिक्न बल गरिरहेको। अनि मलाई एकजना मान्छेले मेरो यो फापरे गीतलाई पाखे गीत भनेको सुनेपछि मैले सोचेँ, पाखे भनेको गीत चाहिँ के रहेछ भनेको पाखामा बस्ने मान्छेले गाउने गीत रहेछ भनेपछि त्यसो भन्दा रिसाउनु पर्ने कुरा छ त छैन नि त। कमसेकम उसलाई थाहा रहेछ कि यो गीत पाखाको मान्छेले गाउने, मधेसको मान्छेलाई मधेसी भन्दा किन रिसाउने, हामी पाखामा बस्नेलाई पाखे भन्दा किन रिसाउने, ठिकै छ, राम्रै हो भनेर। अनि मेरो पाखे लय चाहिँ अब म मेरो जीवनभरि चाहिँ यो पाखे लयको गीत नछोड्ने भनेर लेख्न सुरु गरेँ, गाउन सुरु गरेँ। लेखेर गाएर ट्र्याकमा सुनेर मात्रै पुगेन, बाजा बजाउनु पऱ्यो, बाजा बजाउनु पनि सिक्नु पऱ्यो। अब मलाई पनि थाहा छैन नि त डम्फुको ताल, सिकेँ मैले पनि। सिक्दै जाँदा गाउँदै जाँदा आज मैले जानेको कुरा अरूलाई सेयर गर्ने चेष्टा गरिरहेको छु। यो सिकेर इनफ होइन, सिकेर कहिले पनि सिद्धिँदैन, तर कति पर्सेन्ट जान्यो भन्ने कुरा हो। यसमा चाहिँ केही पर्सेन्ट मैले जानेको छ भने मभन्दा कम थाहा भएको साथीहरूलाई सिकाउने हो होइन। तर यसको टेक्निकली हिसाबले, प्राविधिक हिसाबले के गर्नुपर्छ भने चाहिँ हाम्रो म्युजिक नै पढेर आउनुभएको छ हाम्रो पवन वाङ जुजो होइन, जसले अब कति वर्ष हो हुँदैन, यति वर्ष भनेर काम गऱ्यो भनेर भन्दा त दाइ त साह्रै बुढो भएछ भन्छ होला, अब नभन्ने हो कि।
20 वर्ष भयो काम गरेको।
म्युजिकमा काम गरेको 30 वर्ष भयो भनेपछि त मान्छे कति भयो होला होइन, अब वृद्ध भत्तातिर पो भयो कि भन्ने यो।
झुकेको 3 दशक भनेको कम हो त।
त्यसैले गर्दा
मैले इन्डियामा 17 वर्ष चाहिँ सिकेँ म्युजिक। 7 वर्षदेखिको उमेरमा चाहिँ सिकेको।
म्युजिक र यो रिदम सिदम त जिरो भने हामीले गीत फापरेमा बिहान बिहान गीत गाएर सिद्धिहाल्छ, केही छैन।
तिनवटा
होइन।
रिदम सिदम केही छैन।
सिक्नु चाहिँ 6वटा सिकियो, तर दुईवटा चाहिँ डिग्री लिएँ, दुईवटामा चाहिँ डिग्री लिएँ।
अनि हाम्रो चाहिँ यस्तो रहेछ नि त, गीत गाउन हाम्रो सानो यहाँ सुनमाया नाना हुनुहुन्छ, घरमा गीत गाऊ भन्यो भने आउँदैन, जब दोस्ती देखेपछि उसको गीत आउने रहेछ
त्यो त बानी पनि पर्छ।
होइन।
अन्त यो फापरी वेमा एउटा मैले हामीले रिसर्च गर्दै गर्दाखेरि मैले लेख्दै जाँदाखेरि एउटा अनौठो कुरो थाहा पाएँ। अब अहिले त हामीले चलन चल्तीको गीतमा ल्यायो फापरी वे है। यो पहिला पहिला चाहिँ हाम्रो पिता पुर्खाहरूले चाहिँ मेरो मामले भनेको अनुसारमा चाहिँ स्पाईको काम गर्थ्यो कि यो फापा त हो होइन। यहाँबाट आउने ए यतिजना आउँदैछ है हतियार लिएर, यतिजना छ है घोडा चढ्ने, तिमीहरू सतर्क हो है भनेर गीतबाट भन्ने। अब उसले के हो आफ्नो भाषाको गीत त गाए नि, अब कोही थाहा छैन, माथिकोले फेरि माथिकोलाई भन्छ अरे कि। अन्त एकदम बेवेयर के, अब एकदम अब चाहिँ आउँदैछ है दुश्मन भनेर त्यसरी हुन्थ्यो अरे क्या।
आफ्नो भाषाबाट सर्कुलर पनि हो यो ल्याङ्ग्वेज छ नि त यसमा।
यताको चाहिँ अन्त यो यता पश्चिमतिर तामाङले चाहिँ साइकोले गर्छ क्या, यो चाहिँ यस्तो चाहिँ साइकोले गाउँ वन पाखामा म यहाँ छु भनेर यो वनको मान्छेलाई भन्नुलाई साइकोले गाउने, गाएपछि चिच्याउनु पर्छ त्यो त साइकोले ना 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 गीत गाउँछ।
हजुर हजुर
अन्त उसले सुन्छ ए यहाँ चाहिँ मान्छे छ भनेर, अन्त त्यसले पनि फेरि जवाब फर्काउँछ,
साइकोले एला मेमे खोडा बसी हाबन मुला हो थाहा भयो नि होइन।
यताकोले भन्छ
साइकोले एकदम थेरी ढुइबामी साङ्गारी धोबजी हो भन्यो भने त भाग्नु पऱ्यो नि त होइन। भन्नु त गीत गाएर बसेको छ त सूचना प्रवाह भयो नि होइन। त्यसले गर्दा यो आफ्नो ज्ञान भनेको कुरो लिनु जरुरी छ होइन।
सूचना एकदम
त्यसरी प्रयोग भएको भन्ने दाइले भन्नुभएको किनभने
अन्त अन्त त्यो
त्यही भएर हजुरलाई मैले भन्नुपर्छ, यो पुलिस आर्मीले ट्याङ्कको प्रचार गर्छ नि, त्यो कोड भाषा हो नि, त्यो कोड
विभिन्न अब किलो ट्याङ्गो कोड भाषा, कोड भाषा
कोड भाषा हो नि हाम्रो, हजुर
भाषा हो नि, हाम्रो पनि त्यो कोड भाषै भएको हो।
तामाङमा त्यो कोड भाषालाई पाल्सीताम भन्छ।
कोड भाषा।
हजुर, त्यो धेरै
पाल्सीतामहरू थुप्रो छ नि।
अब ऊ आलेकोमा आएँ म, अब बिचरा
राम्रो।
अब जस्तै यो के अरे यो
आलेको
मैले त्यो चलाएर बसेको मान्छे, उहाँलाई थाहा होला है।
बमजनहरूको र हाम्रो घिसिङहरूको त्यो झाँक्रीहरूले लाभोङहरूले गीत गाउने होइन, यो लाभोङमा गाउने भनेको लाभो सेराप छ, बोमसाङ छ, बोमताङ छ।
लबनमा हाम्रो लाको सेरापहरू छ नि, लाको सेराप ढोङ्रापहरूमा गाउनै पर्छ, बिहेमा गाउनै पर्छ।
अन्त
बिहेमा कोल्मीले सगुन लिएर आउने चेलीबेटीले मैले माइतीको दिवालीमा किन सगुन ल्याएँ त्यो गीतबाट भन्नुपर्छ।
कहाँबाट उत्पत्ति भएको, कहाँ आएको,
यसरी एकतिर लाबन बसेर कोल्मी सबै त्यो भाइ वंश त्यसरी राखेको हुन्छ, अनि आफ्नो आफ्नो जानकारी गीतैबाट भन्नुपर्छ। अनि कस्तो शिष्टता हुन्छ, खोइ यति
हो, यो
हाम्रो लिखित रूपमा चाहिँ छैन क्या।
मान मर्यादा हुन्छ, सगुन राखेर भोगेर होइन।
भर्बली त एकदम हामी रिच हो नि त्यस्तो चिजहरूमा।
सुन्नुपर्छ,
खोइ त्यो हेऱ्यो भने होइन, त्यसको शिष्टता हेऱ्यो भने नि हामी त अहिले त के भनौँ नि, हामी त नेगेटिभ के, शिष्टता भनेको जिरो,
अहिले हामीले भर्खरै फापरे गीत गायौँ होइन, फापरे गीत मान्छेले त
अब स्पेसली कुरा के हो भन्दाखेरि हामीमा तामाङमा जातै हुँदैन है। तपाईँहरूले बुझेको छैन, हामी जात भन्नाले अरू जातमा हुन्छ नि, जस्तै छेत्री बाहुनले कहाँ दिँदामा तिमीहरू सानो जात ठुलो, हामीमा ठुलो सानो हुँदै हुँदैन
त्यस्तो हाम्रो हुँदैन।
हुँदैन।
है, विभेद हुँदैन भनौँ न, भन्नु विभेद।
विभेद हुँदैन भनौँ न, त्यसलाई त्यसरी भन्नुपर्छ।
फापरे भएमा त तपाईँ गएर जाने, अघि तपाईँले ममको कुरो गर्नुभयो नि, त्यो मात्रै होइन, त्यसमा चाहिँ हरेक विधा छ।
हजुर,
त्यसमा कसरी विधा छ भने सछ्या नाम्छ्याको गीत गाउँछ। अनि यो चाहिँ यो गीत हामीले कसरी किन गायो भनेर चाहिँ सोद्धाखेरि तपाईँको यो गीत गाउने प्रथा कसरी, यो जुवारी तामाङको फापो भई यो फापरी भई कसरी सुरुवात भयो भन्ने समेत त्यसमा आउँछ। अनि तपाईँको चाहिँ अब भेलसाङको गीत गाउने बेलामा सुरुमा चाहिँ कसको भेलसाङ भयो त भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको मासिन ढोलबाट फाट्यो हिमेको भेलसाङ भएकोदेखिको गीत आउँछ।
मासिङ गाउन पाउँछ
अनि फापरी भयो भनेको तपाईँको त्यसको त हेऱ्यो भने त तपाईँ त्यो त एउटा गीत होइन कि त्यो एउटा इतिहासै हो कि त्यो।
इतिहास छ। अब त्यही त हाम्रो भर्बली मात्रै भयो क्या, त्यसलाई चाहिँ लिखितम गर्नु पऱ्यो क्या।
त्यसले भनेको छ नि त।
त्यसको लागि चाहिँ ऊ हाम्रो यहाँ भाइलाई
हामीले पुरानो किताबहरू खोज्छु होइन। अब यो नेपालको चाहिँ सङ्गीत सामान्य ज्ञान भनेर नेपालको बाजाको बारेमा एउटा लिस्टिङ गरेको छ यो बाजा सङ्ग्रहालयले। यसमा तामाङको बाजा के के छ भन्ने कुरा यहाँ थाहा हुन्छ। एउटा कलबल लोर्की भन्ने एउटा मानेगम्बु यो हाम्रो सङ्घ बुद्धले लेख्नुभएको छ।
यो सँगको
यो चाहिँ नेछ्याब नेपालमा देउताहरू बसेको, देउता मतलब बौद्ध धर्म सम्बन्धीको नेछ्याबहरू सबै तामाङ भाषाको गीतमा छ। यो तामाङ गीतमा हामीले पढ्नुपर्ने कुराहरू, अब गीत सङ्गीत र साहित्य थाहा हुन जरुर हुने मान्छेहरूले चाहिँ यो पढ्नै पर्छ। यस्तो कुराहरू पढ्न पाउँदैन। अब यो ताम्बा काइरियमको त धेरै मैले नै यो 100-150 वटा जति किन्यो होला, किन्यो अर्को लान्छ, फेरि किन्यो अर्को लान्छ, अर्को लान्छ। यो अलिक पुरानो संस्करण हो, यो चाहिँ नदिइराखेको, अब चाहिँ यो पाउँदैन, यो ठुलो भएर आइसक्यो।
यो पुरानो संस्करण
त्यसले गर्दाखेरि अब पछिल्लो समयमा हामी
हाम्रो चेत गुरुले एकजना त्यो उताको हेलम्बु चेतबहादुर थिङले चाहिँ एकजना बम्बोको ल्याएर उसको म्युजिक गरे। उसले त डाइरेक्ट के भन्छ, मेरो बाजे त ऊ रुखमा हिँड्थ्यो, रुखमा उड्थ्यो, पत्तामा यसरी उडेर जान्थ्यो, तपाईँ चाहिँ किन नहिँडे? थाहा छैन, किन चाहिँ थाहा छैन। हो, यसले गर्दा हो क्या, छैन नि त, लिखितमै छैन।
हामीले यो नोटेसनमा नि अघि हामीले गाएको गीतलाई फापरे भई भनेर लेखेको छ, जैनन्द मामा सङ्गीत जैनन्द मामै हामीले यो लेखेर आएछ। पवन वाङ दाइले नोटेसन लेखेको। अब केही दस्तावेजहरू हामी सँगसँगै नमरोस् भनेर यो गरेको हो। तैपनि तारा सुन सारा भन्ने गीतको एक टुक्रा चाहिँ हामीले यहाँ यसरी लेखेर राखेको छौँ। हामीले विभिन्न खालका पश्चिमेली मेन्दोमाया लगायतका केही गीतहरूलाई चाहिँ फ्रेमवर्कमा यहाँ राखेको छौँ। अब हुनु पर्यो भने पेङदोर्जेको कथाको बारे भन्यो भने दिनै जान्छ। पेङदोर्जे कस्तो मान्छे होला भन्ने सबैको मनमा लागिराखेको छ। मेरो विचारमा पेङदोर्जे कस्तो मान्छे हो भने त्यो एउटा ढुङ्गे युग थियो, मानव सृष्टि थियो, तामाङहरू थियो, सबै जङ्गली कन्दमूल खाने लाउने, आफ्नो घरबार गर्दै गर्दै सिक्दै गयो। अरूले ढ्याङ्ग्रो बजायो, झाँक्री बन्यो, लामा बन्यो होला, तर ताम्बा जस्तो गीत गाएर नाच्ने चाहिँ कोही मान्छे भएन। त्यो चाहिँ त्यो पेङदोर्जे मेमेले त्यो सायद त्यो ढ्याङ्ग्रो बन्नुभन्दा पहिला यस्तो एक पाखे डम्फु बनायो भन्ने कथा छ। पेङदोर्जेले यो कोइराला घाटको डम्फु, पाठक सिंह भन्ने बाँसको 32वटा किला, घोरलको छाला मोरेला, जे कथामा थियो यो डम्फुमा त्यही छ। यो विशेष डम्फु हाम्रो ज्यूलाई
त्यसमा एउटा टाँपी छ नि, त्यसमा टाँपी एउटा छ नि।
सरी सर,
धन्यवाद। यो माथि अब चरा राख्न मात्रै बाँकी छ, नत्र भने त्यो चराको कथाले पनि यो डम्फुले नै के देखाउँछ भने डाँफे हिमालको, घोरल मध्य पहाडको, अथवा यो कोइराला काठ मध्य पहाडको तराईको, बाँस तराईको भनेर देखाउँछ।
हामी चाहिँ कतिसम्म विशाल छौँ भनेर बेसीको होइन, तराई
नेपालको दुइटै दुई क्षेत्र चिसोदेखि गर्मीसम्मको क्षेत्र चाहिँ तामाङले त्यतिखेरै उपभोग गरेको भनेको चाहिँ यो डम्फुले देखाउँछ।
हामी चाहिँ ओगटेको रहेछ भनेर डम्फुले देखाउने
यो सूर्यको पनि प्रतीक बन्यो यसो हेर्दाखेरि, सूर्यको प्रतीक पनि बन्यो यसो हेर्दाखेरि।
बाँस त हिमालमा हुँदैन, गोलो छ, सूर्य चन्द्रमा भनौँ अब के भनौँ होइन। अब यसरी बजाउँछ, दाहिनेपट्टि मुटुकै छेउमा राखेर बजाउँछ।
हार्टसित कनेक्सन हुन्थ्यो होइन।
यसरी गीत गाएपछि पो माम भाग्छ त, नत्र कहाँबाट
मैले चाहिँ मामा यो सुनेको के भने यो बाँसको चाहिँ अब हाम्रो तराईको भन्यो है, मधेस तराई है, अब सैलुङलाई चाहिँ निगालो भन्छ है।
तराईको बाँस।
मैले भेटेको चाहिँ डम्फुमा उइलो एउटा मात्रै राखेको छ, ऊ बेलामा चाहिँ यहाँ सुन्थ्यो कि
त्यो निगालोको त यहाँ राखेको छ नि त मामा। ए होइन, त्यो त त्यो त्यो जे जे पर्याप्त
यो किला पनि हुन्थ्यो, निगालो पनि सुन्थ्यो।
त्यो मात्रै हो र तपाईँको यो माथि उप्पिङ चरा हुन्थ्यो, हेर न यो कलरै यस्तै भएर, यो त हिमालको हो नि त।
जे चिज उपभोग छ त्यसलाई प्रयोग गरेको हो।
भनेपछि हामीले उहिलेकै जमानामा हिमालदेखि तराईसम्म हामीले ओकुपाई गरेको रहेछ क्या तामाङले।
अलिअलि म पनि
त्यो चाहिँ हामीले त्यो बनाउने बेलामा जे अभाइलेबल छ त्यही प्रयोग गरेको हो।
एउटा पनि हेर्न न, एउटा पनि यो के अरे हामी ढुङ्गे युगको भनेर कसरी चाल पाउँछ भने त्यति बेलाकै जमानामा यो फलाम थिएन नि, त्यति बेला फलाम भएको त किल्ला सिल्ला ठोक्थ्यो होला नि हामी यस्तो पाराले। खै एउटा किल्ला छैन हाम्रो,
यसमा फलामको प्रयोग अब काट्न त प्रयोग भयो होला, तास्न के गर्न होइन, तर यहाँ ठोक्न अड्याउन चाहिँ फलाम प्रयोग भएको देख्दैन।
छँदै छैन, एउटा प्रयोग भएन।
यो हाम्रो पौराणिक छ, त्यो भएर त्यो आदिम डम्फु आदिम कथा भएको जातिको भाषा संस्कृति हराउँदै
जे छ नेचरकै प्रकृतिसितै छ।
यहाँ जोड्ने ठाउँमा पित्तलले बाँधेको हुन्छ।
जानु, कमजोर हुनु त्यो राष्ट्रको लागि पनि दुर्भाग्य।
जोड्ने ठाउँमा उता पहिरामा जोडिएको हुन्छ, यो त बनेर ऊ बेलाको चाहिँ यसरी जोड्थ्यो भने फलामको पारेको
अब यसलाई सबल बनाउनको लागि राज्यले पनि साथ सपोर्ट दिन्छ र हामीले गर्नुपर्छ भन्ने हाम्रो हेतु हो। अब यहाँ सबैजना एकदम शिक्षित र प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ। यो बिचमा पनि मैले डम्फुको बारेमा आफूले जानेको कुराहरू गर्ने मौका मिल्यो।
गहिराइ छैन। यहाँ चिन्ह छ त्यहाँ
यस्तो वर्कसपहरू हामीले अरू अरूबाट पनि ताम्बा, बोन्बो, गान्बा, लामाहरूबाट लिनुपर्छ। हामीले समाजमा एउटा मात्रै चिजले पुग्दैन।
गाउँको हाम्रो त
सायद तामाङ
न त ताङसर बोकेको भन्छ,
कि बुद्धि नभएको जात हो कि विद्वान हो तामाङ।
आमा भन्छ, त्यसको बाक्लो हुन्छ।
म त्यो किन भन्न चाहन्छु भने आगो र पानी दुइटै बोक्ने जातिमा तामाङ पर्छ, जसले बोन र बुद्ध धर्म दुइटै ढुङ्गे युगदेखि अहिलेसम्म नै छोडेको छैन।
समेटेर
केही मान्छेहरूले पछिल्लो समय धर्म परिवर्तन गरेको कुरा सुन्न सकिन्छ, तर त्यो क्षणिक हो। किनभने हामीले कुकुरको बच्चालाई बाघको छाला ओढेर कहिल्यै बाघ हुँदैन थियो होइन। त्यो कारणले गर्दा केही क्षणिकको लागि बाघको छाला जस्तो लुगा लाउँदा हामी पनि खुसी हुन्छ, हाम्रो बच्चाहरू खुसी हुन्छ, हामी पनि ओहो कस्तो तपाईँ त यस्तो देखियो यार भनेर भन्ने गर्छ। तर त्यसले हाम्रो इतिहास चाहिँ जीवित राख्दैन, त्यो हामीलाई सधैँ सुहाउँदो पनि सुहाउँदैन। त्यसले गर्दा
गौतम बुद्ध जन्मिनुभन्दा अगाडि नै बुद्ध हामीले मानिसकेको थियो नि त सेरेन्जीलाई।
माटोसँग ढुङ्गासँग इतिहाससँग सुहाउने कुराहरू हामीले
बौद्ध उयो छ, साक्षी छ, स्वयम्भू साक्षी छ
कर्कोटक बुद्ध सबभन्दा कर्को बुद्ध भनेको सबभन्दा पहिलो बुद्ध भयो, त्यहाँदेखि नै मानेको तामाङले बुद्ध।
हाम्रो त। यो साक्षी के अरे स्वयम्भू बुद्ध के अरे हाम्रो भन्छ नि हामीले यो काँस्य बुद्ध होइन के अरे लपे बुद्ध 1 लाख वर्ष आयुको जुन चाहिँ हाम्रो सेरेन्जीको पछि उयसमा गएर चाहिँ
फेरि यसपालि चाहिँ एउटा खुसीको कुरा चाहिँ के छ भने यो 82 सालको यो जेठ महिना चाहिँ डम्फुको लागि चाहिँ यो उपयुक्त महिना छ अहिले यो, किनभने यहाँ अहिले डम्फुको कार्यक्रम चाहिँ दुईवटा तिनवटा योसँग तिनवटा कार्यक्रम सुरु भइसक्यो क्या, भइसकेको छ।
राज्यले सञ्चालन गरिरहेछ होइन।
राज्यको पैसामा फेरि यो सबै राज्यको पैसाले भइरहेको छ यो सबै कार्यक्रम।
हो, बागमती प्रदेशमा भाषा नेवार र तामाङ भाषा सरकारी कामकाजको हुनु, अहिले डम्फु प्रशिक्षणहरूले स्थान पाउनु, यो हाम्रो सांस्कृतिक प्रवर्धनको काम उच्च रूपमा अगाडि बढिरहेछ भन्ने बुझ्न सकिन्छ। यो सांस्कृतिक सँगसँगै हाम्रो संयमता, एकता होइन, समृद्धिको कुराहरू, भाइचारा, संस्कृति प्रवर्धनको कुराहरू बढ्दैछ। यो खुसीको कुरा हो, जानकारी दिनुभयो।
हाम्रो स्वयम्भूमा सेलो हुँदाखेरि चाहिँ यति
फेरि मैले एउटा कुरा चाहिँ के अनुरोध गर्छु भने,
के सुनाउने
एउटा कुरा चाहिँ मैले यहाँ सहभागीहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूले यो डम्फु सिकेर जानुहोस्, तपाईँले मात्रै सिकेर हुँदैन, तपाईँले गाउँमा जानुहोस्, पाँच पाँचजनाको भए पनि एउटा समूह बनाउनुहोस्, तपाईँहरूले त्यहाँ आफ्नो गाउँमा पनि डम्फु बजाएर हामी पनि छौँ भनेर अरूले देखाउनु सक्नुभयो भने चाहिँ यो उपयुक्त हुन्छ यो प्रशिक्षण। यदि तपाईँ यो सिकेर जानुहुन्छ, तपाईँले आफ्नो घरमा एउटा डम्फु लगेर धुनियार बनाउनुहुन्छ, कसैले गाउँको मान्छेलाई जानकारी गराउनुहुन्न, सिकाउनु हुन्न भने फेरि यो सिकेको पनि त्यति उपयुक्त हुँदैन। तपाईँको लागि त उपयुक्त हुन्छ, तर हाम्रो समुदायको लागि चाहिँ त्यति धेरै उपयुक्त चाहिँ हुँदैन।
होइन, यो तेमल जात्रा यहाँ हुन्छ नि स्वयम्भूमा, त्यति बेला त हामी सबै जानुपर्छ नि त, देखाउनुपर्छ नि एउटा बिटले होइन, यसरी बज्दो रहेछ।
त्यो चाहिँ यहाँ बौद्ध सैमा दुइटै यो डम्फु बजाउने कार्यक्रम एकदम जोडले देखाउनुपर्छ यो, अनि पो प्रचार प्रसार हुन्छ त।
तर योलाई यस्तो हो, यो कुनै पनि शिक्षा सिक्यो भने त्यसलाई अवसरमा बदल्नु पर्ने हुन्छ। अवसरमा बदल्नलाई कोसिस गर्नुपर्छ। कोसिसमा जीवन, अनुशासनमा सफलता भन्ने हुन्छ। उयो शर्मिलाले आर्ट गरेर नै ऊ व्यवसायी भएछ।
जागिर खान्छ, पैसा कमाउँछ होइन।
अस्ति उहाँको अस्ति एक्जिबिसनमा उहाँको उयो हेरेको थिएँ मैले, उहाँको त्यो यहाँ कहाँ एक्जिबिसन भएको थियो होइन, भर्खरै भर्खरै हो है, धेरै भएको छैन।
आज एक्जिबिसन लास्ट टाइम मैले आउनु पाएन होइन।
तपाईँको त्यो मैले नोट गरिरहेको छु, तपाईँलाई चाहिँ आज देखिएँ, तर त्यो तपाईँको त्यो मैले सबै हेरेको थिएँ, त्यो के के छ के हो भन्ने मैले नोट गरेको थिएँ।
म इन्डियामा हुँदा पनि मैले मास्टर्स होइन प्रवीण प्रभाकर गर्दै थिएँ। प्रभाकर भनेको न्यु एज गर्दै थिएँ। त्यति बेला कलकत्तामा हामी 11,000 तबला बजाउनेले चाहिँ स्टेडियममा बजाएको थियो। अन्त मैले सम्झिन्थेँ कि हामी पनि त्यसरी बजाउनु पाए त हुन्थ्यो,
11,000ले तबला बजाउने भनेको युगको कुरा हो।
कस्तो चाहिँ सुन्यो होला होइन।
हामीले 1000 डम्फु बौद्ध र स्वयम्भू बजाउनु पायो भने तपाईँको स्वयम्भू बौद्धै उचालिदिन्छ नि, तपाईँको 1000 मात्रै बजाए पुग्छ।
अनि त्यही त मैले त्यही सम्झेको थिएँ होइन। अन्त लास्टमा के चाहिँ गरौँ त हाम्रो भन्दाखेरि लास्टमा यो डम्फु आयो, उहाँले मलाई अवसर दियो होइन। अब डम्फु नै 1000जना चाहिँ एउटै बिट बजाउँदाखेरि चाहिँ चाहिँदैन नि, कसो हुँदैन
कसो होला, एउटा इतिहासै बन्छ नि।
तर अब सार्वजनिक जग्गाहरू चाहिँ सबै घर बनाएर सिद्धियो।
इतिहास नि। अब तामाङ चाहिँ
त्यो 1000 होइन, 1 लाख तामाङ डम्फु बजाएर नाच्ने चौर एउटा चाहिँ अहिले ठिक पार्नुपर्ने
होइन,
टुडी खेलमा नाच्नु
टुडी होइन, टुडी खेलमा चाहिँ 1000जना भएपछि त कस्तो राम्रो देख्छ त,
होइन। कल्पना गरौँ न, जीवन हुँदै गर्ने हो सबै कुरा। त्यो कारणले हामीले मनमा पोजिटिभ कुरो बोकेपछि हामीलाई पोजिटिभ ठाउँ पुर्याउँछ।
राम्रो देख्छ क्या।
डम्फु उपयोगी हुन्छ, सदुपयोग हुन्छ। पहिला ताम्बासँग हामी ताम्बाहरूलाई सगुन राखेर बिहेमा ताम्बा गर्नुहुन्थ्यो, अहिले ताम्बा व्यवसाय भइसकेको छ। अस्ति हामीले त्यसलाई हामी होइन, हामी नेपाली चलचित्र माइतीघर फिल्ममा ताम्बा चाहियो, तामाङको बेहुला बेहुली भएको स्टोरी भएपछि ताम्बा चाहियो। मलाई पनि एउटा पात्रको रूपमा प्रेजेन्ट गर्नुभएको थियो। अनि मलाई ताम्बा चाहिएपछि मैले जो हाम्रो नजिकको ताम्बा छ उहाँलाई लानु पर्यो। पोङ्दिलो च्याङ्बालाई भनेको थियो, उहाँको सेड्युल मिलेन। अनि सुनिता नाना हाम्रो ज्यो जानुभयो होइन, कति रमाइलो भयो। अब त्यो तागाम एउटा मगर बस्तीमा डम्फु देखेकै छैन, सुनेकै छैन, यहाँ तामाङको बिहे यस्तो हुँदो रहेछ भनेर।
डम्फुले मगर्नेहरू
अब तिनीहरू सुटिङ सिद्धिँदा पनि तिनीहरू आज सिद्धिएको हो र भनेर बसेको है। त्यसले गर्दा हाम्रो संस्कृति असाध्यै नै अरूको लागि लोकप्रिय संस्कृति छ। यो संस्कृतिलाई व्यवसाय गर्न अथवा संस्कृतिलाई उच्च सम्मान, सांस्कृतिक सँगसँगै हाम्रो चेतना ग्रोथ गर्नलाई हामीले गर्न सकिन्छ। अब डम्फु बजाएरै मैले हलो छोडेको धेरै वर्ष भयो। काठमाडौँ छिरेपछि गाउँमा हलो जुवा गोरु छोडियो, अनि केही वर्ष बन्दुक बोक्यो, अनि बन्दुक बिसाएपछि डम्फु बोक्यो। मभन्दा सिनियर आर्मी यहाँ छ, दाइ पनि प्रहरीको हो, तपाईँ नि आर्मीकै हुनुहुन्छ जस्तो लाग्यो। हो, अलि यस्तो चण्डालो झिल्के सिल्के आर्मीहरूकै हुँदो रहेछ। त्यसो भनेर हामी चाहिँ कति नै ऊ भन्यो होला होइन, अरू झन् झिल्के हुन्छन् होइन।
त्यो चाहिँ होइन।
तैपनि मैले त्यो कुरा किन भनेको भने यहाँ पनि यो जङ्गबहादुर जङ्गवीर तामाङ यहाँ हामीले देख्न सक्नुहुन्छ।
अरू हामीभन्दा झिल्के हुन्छ।
मैले यो सबै इतिहासको पाठमा बसेर काम गरिराखेको छु, किनभने मलाई जीवनमा बाबुबाजेसँगको सम्बन्ध छुटिसकेपछि इतिहास खोज्नलाई मैले धेरै अक्षरहरू खोजेँ। यो अक्षरहरू खोज्दाखेरि तामाङ हुन नपाएको इतिहासमा तामाङ हुन पाऊ भनेर पहिलो जाहेर गर्ने व्यक्ति जङ्गवीर तामाङ, उहाँ मोक्तान हुनुहुन्छ। उहाँ भारतको रिटायर आर्मी हो, सुबेदार मेजर जङ्गवीर तामाङले चाहिँ नेपाल सरकारलाई हामी मुर्मी भट्टे होइन, हामी तामाङ हो, तामाङ लेख्न पाऊँ भनेपछि हामी तामाङ लेख्न पाएका हौँ। यो चाहिँ वैधानिक रूपमा सरकारमा हाम्रो नाम सूचीकरण गर्ने कुरा हो। अनि हामी अहिले कहाँ छौँ भन्दाखेरि हामी हाम्रै ढुङ्गे युगदेखि बाजे बसेको बस्तीमा पनि छौँ। कुनै समयमा तामाङ मासिने मतवाली भनेर मासिएको भूमिमै छौँ। बाबुबाजेलाई तामाङ लेख्न नदिएर मान्छेले सिध्याएपछि फेरि तामाङ लेख्न पाउने भनेपछि लेख्न पाउने ठाउँमै आएर अहिले हामी संस्कृति प्रवर्धन गर्न पाउने ठाउँमा छौँ। योभन्दा 23 वर्ष अगाडि आरआर क्याम्पसमा तामाङ भाषाको कविता पढ्दै गर्दा साई सेनाले समातेर मान्छे लाने बेलामा लुक्दै लुक्दै म पनि सेना भइसकेको थियो। त्यही पनि सेना भए पनि आफ्नो भाषाको कविता पढ्न जाँदा झन्डै पुलिसले समातेन त्यहाँ होइन। हामी त्यसरी त्यसरी आफ्नो संस्कृतिको माया गरेर हिँडेको कारणले आज चाहिँ छाती खोलेर भन्न सक्छ यो मेरो संस्कृति, मेरो मुटुमा मेरो आवाज चाहिँ कसैले डाइभर्ट गर्न पाइँदैन। त्यो हाम्रो सन्तानको यो नैसर्गिक अधिकार हो। जुन जातिको मुटु छ, यहाँ बाहुन पछाडीले अहिले डम्फु सिकिरहनु भएको छ, उहाँको इच्छाको कुरा हो होइन। उहाँले उहाँको संस्कृति छोडेर हो कि होइन, उहाँको आफ्नो छोडेर डम्फु सिक्नुपर्छ भन्ने हाम्रो कर्का भएन, उहाँको इच्छा हो। हामी मिश्रित समाजमा छौँ। हामी अहिले मादलमा गीत गाउन नजान्ने कोही छ? कोही छैन। खैँजडी भजन सजनलाई म स्वस्थानी पढ्न जान्थेँ गाउँमा, बुढापाकाले पढ्न नजाने, ए बाबु आज स्वस्थानी पढिदियो भन्थ्यो, फलफुल खुवाउन खानिदिन्थ्यो सानो, हामी संस्कृत पढ्नु।
म लामा, म संस्कृतमा जब गर्ने, त्यही त आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हो।
त्यसले गर्दाखेरि मिश्रित समाजसँग हाम्रो संस्कृति ग्रोथ गर्नको लागि यो डम्फु ट्रेनिङले हामीलाई राम्रो अवसर जुटाएको छ।
यसको लागि हाम्रो विदेशरी
हाम्रो लोप हुँदै गएको संस्कृतिलाई।
ईश्वरमान डङ्गल अहिले हाम्रो काठमाडौँको 15 नम्बर वडाको मेयर, वडा अध्यक्ष, उहाँले जुन अवसर दिनुभएको छ त्यही अवसरले तपाईँ हामीलाई मजाले बसेर खाएर गीत गाएर नाचेर आफ्नो संस्कृति सिक्न पाएको छ। अब के गर्नुपर्छ? डम्बु बजाउन जान्यो अलिअलि, गीत गाउन जान्यो अलिअलि, अब नाच्नुपर्छ। बुझ्नु है, कथा अलि लामै आयो है। बेङ्गलोरदेखि यतिसम्म भएपछि अब ननाचिकन कोही जाला त जाँदैन होला। ओके, अब हामी गीत गाउँछौँ। अब नाच्ने कसरी भन्ने पनि थाहा छैन। हाम्रो आफ्नै स्टाइल छ नि है।